आज साथीहरू म चाहिँ मानसिक समस्याको कुराकानी गर्दैछु र सामाजिक सञ्जालको कुराकानी गर्दैछु। यहाँ विषयवस्तु मैले लिएको छु मानसिक समस्याको जड बन्दै सामाजिक सञ्जाल है, यस्तो भएको छ। अब यसबाट त कसरी छुटकारा पाउने यसको बारेमा सानो छलफल लिएर म उपस्थित भएको छु। पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला हैन। म रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई लाइक गर्नुहोला र तपाईँको आफ्नो विचार कमेन्टमा लेख्नुहोला कस्तो लाग्छ मेरो भिडियो, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू। अब लागौँ विषयवस्तुमा। विषयवस्तु सामाजिक सञ्जालको बारेमा मैले कुरा लिएको छु है। यसबाट छुटकारा कसरी पाउने त? केटा र केटीको सामाजिक सञ्जालमा नै चिनजान भयो है, यस्तो हुन्छ र भइरहेको पनि छ। उनीहरू त्यही प्रेम सम्बन्धमा जोडिए, सामाजिक सञ्जालमा नै उनीहरू प्रेम सम्बन्धमा जोडिन्छ। कुराकानी गर्दा गर्दै एकअर्कासँग चिनजान यसरी अनलाइन चाहिँ हुन्छ। सामाजिक सञ्जालमा नै उनीहरूले पहिलो एनिभर्सरी पनि मनाए। उनीहरू डिप लभमा भए जस्तै व्यवहार गर्न थाले, तर दोस्रो एनिभर्सरी पछि भौतिक रूपमा नै एकअर्कासँग भेट्ने निर्णय पनि गरे। तर भेट्दा उनीहरूले सामाजिक सञ्जालमा भन्दा एकअर्कालाई फरक ढङ्गले पाए। त्यसपछि केटीले केटालाई ब्रेकअप दिइन्। यस्तो हुन्छ हैन, भइरहेको छ साथीहरू पक्कै पनि है। र अब चाहिँ के हुन्छ भन्दाखेरि सबै कुरा यतिमै रोकिएन। अब यति भएपछि सबै कुरा यतिमै रोकिएन, केही अगाडि पनि हुन्छ। केटीका साथीहरू तथा अरू असम्बन्धित व्यक्तिले पनि केटालाई गाली बर्साउन थाले, जबकि उनीहरूलाई वास्तविकता के हो भन्ने थाहा नै थिएन। उनीहरू वास्तविकता जान्न पनि चाहँदैनथे। केटा अलि अन्तर्मुखी स्वभावको भएकाले सहेर नै बसे, तर त्यसले उनलाई सामाजिक तनाव नै उत्पन्न गरायो। उनी डिप्रेसनमा पुगे। कक्षा 10मा अध्ययनरत एक बालिका दिन रात मोबाइल गेमिङमा बिताउँछिन्। परिवारकै एक्लो सन्तान, उनमा अझ बाजी राखेर गेम खेल्ने बानी छ साथीहरू। रातभर गेम खेलेर उनको निन्द्रा र पढाइ दुवै बिग्रिएको छ। उनको भविष्य करियर के हुन्छ, अन्यलता सिर्जना भइरहेको छ। गेमलाई लिएर एकदमै अब्सेस्ड भए पनि उनलाई परामर्शका लागि ल्याइएको छ, तर उनी अझै पनि राति गेम खेल्ने र नसुत्ने हुँदा दिउँसो परामर्शका लागि जाँदा निन्द्रामा झुमिरहेकी थिइन्। अब म कुराकानी गर्छु साथीहरू, एउटा यसको रिमेडीको कुराकानी गर्छु है। यसको समस्या कसरी सोल्भ गर्ने त है। त्रिभुवन विश्वविद्यालय तथा काठमाडौँ विश्वविद्यालयकी प्राध्यापक है, यसको बारेमा कुराकानी हो र National Institute of Psycho Education काउन्सिलिङकी मुख्य परामर्शदाता डाक्टर गङ्गा पाठक कहाँ सामाजिक सञ्जालका कारण समस्यामा परेका यस्ता कैयौँ व्यक्तिहरू पुग्ने गर्छन्। अचेल स्वास्थ्य समस्या भएमा गुगल सर्च गर्ने पनि चलन छ। गुगल नै डाक्टर, गुगल नै थेरापिस्ट पनि। एक 18 वर्षीय किशोर आफूलाई एन्जाइटी भएको भन्दै डाक्टर पाठकको संस्थामा परामर्शका लागि आए। साथीहरू, कति समयदेखि यस्तो भयो, के भइरहेको छ भनेर सोद्धा युवकले आफूलाई जीएडी भएको जवाब फर्काए। जीएडी साथीहरू, साइकोलोजीको टर्मिनोलोजीको बारेमा युवकलाई थाहा भएको देखेर डाक्टर पाठकले उत्सुकताका साथ जीएडी भनेको के हो नि बाबु भन्दै युवकलाई सोधिन्। युवकले जवाब दिए, जनरल एन्जाइटी डिसअर्डर। गजब भयो। त्यसपछि डाक्टर पाठकले गुगलबाट थाहा पाएको हो भन्दै सोधिन्। जवाबमा गुगलले भने, गुगलमा हेरेको मेरो त 75% मिल्यो, मलाई जीएडी भएको छ हैन। उनले फेरि सोधिन् डाक्टर साहबले, गुगलले त त्यसको उपचार पनि भनिदियो होला नि त बाबु। युवकले भने, सीबीटी गर्नुपर्छ रे, टेक्निक फलो गरेको हुँदै भएन। मैले टेक्निक फलो गरेको थिएँ तर काम गरेन। गुगलमा लक्षणहरू राख्दा एन्जाइटी भएको भनेपछि किशोरलाई झनै यसले समस्यामा पारेको उनी बताउँछिन्। क्षणभरमै पनि एन्जाइटी भनिदिन सक्छ। गुगलमा भेटिएका केही कुराहरू मिल्ने भए पनि त्यो सबै नमिल्ने उनी बताउँछिन्। गुगलमा केही लक्षण राखियो भने अनेकौं रोग लागेको हुन सक्ने जवाब देखाउँछ। व्यक्तिमा कुन तहको लक्षण छ, कस्तो अवस्थामा छ भन्ने कुरा एउटा थेरापिस्टले हेर्ने गर्छन्। गुगलमा देखिने कुरा युनिभर्सल इन्फर्मेसन हो, तर व्यक्ति अनुसार उपचार विधि फरक फरक पर्न जान्छ। के सबै रोगको जवाब गुगलले दिन्छ, रेमेडी दिन्छ? पक्कै पनि होइन। त्यसले व्यक्ति विशेषलाई काम नलाग्ने उनी बताउँछिन् है। पछिल्लो समयमा सामाजिक सञ्जालको प्रयोग अत्यधिक बढिरहेको छ र बढेको पनि छ। अझ पछिल्लो पुस्ताले सबैभन्दा धेरै चलाउने प्लेटफर्म नै पर्छ रे र इन्स्टाग्राम पनि हो है। गोपनीयता कायम गर्न स्न्यापच्याट जस्ता एप समेत चलाइरहेका हुन्छन्। यस्तै एपका कारण कानुनी उल्झनमा फँसेका घटनाहरू पनि घटेको देखेको छौँ हामीले। समग्रमा पछिल्लो पुस्ताको संचार भनेकै सामाजिक सञ्जाल भइरहेको छ। भौतिक रूपमा भेटेर एकअर्कासँग कुराकानी गर्नुभन्दा पनि हरेक काम कुरा अनलाइनबाटै भइरहेका हुन्छन्। मनोचिकित्सक डाक्टर पाठकका अनुसार साथीहरू कोसँग के कुरा भयो, कसको रोमान्टिक सम्बन्ध कोसँग छ, कसको ब्रेकअप भयो, कसले गाँजा खान्छ, कसलाई फोन गरेर यस्तो चिज मगाउन सकिन्छ, यस्ता कुराहरू सामाजिक सञ्जालबाटै हुने गरेको छ। तर यस्ता कुराहरू सर्च गर्नु हुँदैन। गाँजाको कुरा भयो, अरू अरू कुराहरू छ, त्यस्तो कुराहरू जुन हाम्रो लागि चाहिँ घातक छ, जुन गुगलमा हामीले सर्च गर्नु हुँदैन, तर यस्तो भइरहेको छ। सामाजिक सञ्जालमा दैनिकी जीवनशैली लगायत सबै कुराहरू सेयर गरिरहेका हुन्छन्, जसका कारण अरूको life, follower, subscriber, comment, views आदि देखेर आफू भने कम भ्युजको मानिस जस्तो सोच्ने किसिमका नकारात्मक भावनाको विकास हुन गरेको छ, डाक्टर पाठकले भन्नुहुन्छ। सामाजिक सञ्जालबाट म्यासेज आदान प्रदान हुन्छ। एउटाले गरेको म्यासेज सयौंजनालाई एकै पटक फरवार्ड गर्न सकिन्छ। एउटै कुरा सयौंजनासम्म पुगेपछि एउटा बलियो नेटवर्क बन्छ। उनीहरू सबैजना त्यही म्यासेजमा भएको विचारलाई पछ्याउँछन् र त्यो विचार साझा विचार बनिदिन्छ। पछि गएर सबैको एउटै किसिमको साझा विचार निर्माण हुनलाई मास साइकोलोजी भन्ने उहाँले भन्नुभएको छ। नकारात्मक कुरा हावासँगै फैलिँदा सामाजिक सञ्जालमा वास्तविक घटना तोडमोड भएर अफवाहमा परिणत हुन्छ। साथीहरू, सही भन्नुभएको छ उहाँले। अर्थको अनर्थ हुने क्रम बढ्दै जान्छ। यसमा कोही फरक धारणा राम्रो व्यक्ति छ भने उसको केही लाग्दैन। डाक्टर पाठकका अनुसार फरक धारणा राख्नेहरू आफू एक्लिने डरले आफ्ना विचार लुकाएर त्यही धेरैले विश्वास गरेको विचारलाई समर्थन गर्न थाल्छन् साथीहरू है। त्यस्तो पनि हुन्छ, तर त्यसले कस्तो परिणाम देखाइरहेको हुन्छ भन्ने बारेमा सोच्ने गरिएको हुँदैन। अब एउटा कुरा म गर्न चाहन्छु। आम निर्वाचनको समयमा एउटा व्यक्तिलाई भोट हाल्छु भनेर तयारी भएर गइरहेको हुन्छ, तर अरू सबैले कुनै अर्को पार्टीलाई भोट हाल्दैछ भने उसको पनि भोट हाल्ने बेलामा एक्कासी मुड परिवर्तन हुन्छ र पहिले सोचेको भन्दा अर्कैलाई भोट हालेर बाहिर निस्किनुहुन्छ। यसरी मास साइकोलोजीले सोच्ने तरिकालाई नै निकै बदलिदिन्छ साथीहरू, बदलिन सक्छ। उहाँले भन्नुहुन्छ, मलाई कुनै आन्दोलनमा रुचि थिएन, तर 2046 सालको आन्दोलनमा सबैजना जुलुसमा जाँदा म पनि 9 महिनाको बच्चा लिएर जुलुसमा श्रीमानसँगै पुगेको थिएँ। सबैजना जुलुसमा गएको कारण म चाहिँ किन नजाने भनेर मलाई त्यहाँको भिडले खिचेर लगेको थियो। मास साइकोलोजीले मानिसलाई तत्कालै उसको सोचाइ बदलिदिन सक्छ। यो एकदमै शक्तिशाली हुने भएकाले सोसल मिडियामा कुन बेला कस्तो आँधी निम्त्याउन सक्छ अनुमान पनि लगाउन नसक्ने उहाँले बताउनुहुन्छ। सामाजिक सञ्जालमा आइरहेका सामग्री ठिक छ छैन सोच्दै नसोची मानिसहरू तिनका पछाडि कुदिरहेको उहाँले विश्लेषण गर्नुभएको छ। भन्नुहुन्छ, ज्ञानी राम्रै व्यवहार भएको बच्चा पनि सामाजिक सञ्जालमा देखेका कुराको प्रभावमा आएर गलत बाटो रोज्ने गरेको हुन्छ। उनीहरूले जति गलत व्यवहारहरू सामाजिक सञ्जालबाट सिक्छन्, उनीहरूको मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने गर्दछ। साथीहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जालमा जति पनि व्यक्तिहरूले जुन घटनाहरू, जुन हुने नहुने घटनाहरू, ठिक छ छैन पनि घटनाहरू सुन्ने गर्नुभएको छ, पढ्ने गर्नुभएको छ, तपाईँहरूलाई कस्तो लाग्छ? यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि नकारात्मक पार्छ कि पार्दैन? कस्तो लाग्छ यहाँलाई? कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथीहरू, तपाईँहरूले आफ्नो कमेन्ट अवश्य लेख्नुहोला, आफ्नो विचार के छ त्यो लेख्नुहोला कमेन्टमा। फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तुको साथ उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.